जय भोले, हर हर महादेव, जय भोले। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका भक्तजन, गुप्तेश्वर प्रेमीहरूप्रति विशेष गरेर प्रत्येक वर्षको भाँति यस वर्ष पनि गुप्तेश्वर धाम सेवा समितिको वार्षिक उत्सव श्री श्री महाशिवरात्रिको पावन अवसरमा हर साल गरिने जो एउटा हामीले पहिल्यैदेखि परम्परादेखि पुराण गरेर आइरहेको छौँ। यसै कारण यसपालि पनि हामीले कमिटीद्वारा प्रत्येक वर्षको झैँ यस वर्ष पनि पुराण लगाउने निश्चय गऱ्यौँ र यस वर्ष पुराण अब 18 महापुराणमा जो नलगाइएको पुराण, कतिवटा छोडिएको पुराणहरू छ। हुनु त यहाँ कमसेकम विगत 25 सालदेखि पुराण लागिरहेको छ, तर कतिवटा पुराण बारम्बार डबल डबल हुने गर्नाले कतिवटा पुराण छुटिएको छ र यसपालि पुराणको प्रथम पुराण ब्रह्म पुराण यसपालि हामीले लगाउन गइरहेका छौँ।
हजुर, यसमा के अरे आचार्य को आउनुहुन्छ होला?
यसमा आचार्य चाहिँ हाम्रो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त श्रद्धेय आचार्य घनश्याम खनालज्यू, शताक्षी धाम, झापा, नेपालबाट
आउनुहुन्छ। यो कति दिनको पुराण हुनेछ?
यो सप्ताहव्यापी हो, तर एक दिन चाहिँ हामीले एक्स्ट्रा गरेका छौँ। एक सप्ताहको हो, तर 7 दिनको पुराण हुन्छ यो ब्रह्म पुराण 7 दिनको। तर एक दिन चाहिँ हामीले आइतबारको दिन चाहिँ कलश यात्रा, शुभ कलश यात्रा गरेर त्यसलाई विश्राम दिन्छौँ। अनि कथाको प्रारम्भ चाहिँ 9 फेब्रुअरी 2026 देखि लिएर 15 फेब्रुअरी 2026 सम्म चलिरहनेछ।
चलिरहनेछ। हजुर, यस पुराणमा कुनै केही आकर्षक कुरा विषयहरूलाई थप्नु भएको छ कि सदा जस्तै रूपमा नै रहनेछ?
होइन, अब पुराण त प्रायः त अब सदा झैँ रूपमा नै रहन्छ, तर आकर्षणको केन्द्र भन्दा चाहिँ यसपालि चाहिँ अब हाम्रो यो एउटा भव्य हल पनि बनिरहेको छ है, जो चाहिँ हिजोको दिनसम्म हामीले बाँसको स्ट्रक्चरहरू बनाएर यहाँनिर हामीले पुराण गरिरहेको थियौँ है। यसपालि एउटा भव्य रूपमा हल बनिँदैछ र आशा छ कमसेकम पुराण अगाडि 50-60% काम पनि पुरा भयो भने यो हलमा बसेर चाहिँ हामीले पुराणको श्रवण गर्नु पाइन्छ। र यसपालि हामीले अब पुराण सुरु गर्नुको लागि त हामीले कम्मर कस्यौँ, तर यसपालि चाहिँ हाम्रो नानीहरूको माध्यमिक परीक्षा 2 फेब्रुअरीबाट परेको छ। अब पुराण पनि हामीले नगरी नहुने भइरहेको छ, किनकि वर्षौँदेखि गरेर आएको हाम्रो परम्परा गुप्तेश्वर धाम एउटा शिवधाम हुनाले गर्दाखेरि यहाँ अब शिवरात्रिमा उत्सव गर्नै पर्छ। त्यसकारण चाहिँ अब यसपालि जो सरकारद्वारा नानीहरूको एउटा इक्जामको समयसीमा तोकेको छ, त्यसको साथसाथै पुराण पनि हुन्छ। तर हामीले एउटा गाइडलाइन फलो गरेर आउने हाम्रो भविष्य जो नानीहरूलाई आउने जेनेरेसन देशको भविष्य हुन्छ भन्छ, उहाँहरूको पढाइमाथि पनि ध्यान राख्दै हामीले साउन्ड एउटा ध्वनि प्रदूषणलाई एकदमै कम गरेर हाम्रो यो कार्यक्रमलाई सफल बनाउने हामीले निर्णय लियौँ।
हजुर, भनेपछि सरकारबाट जुन चाहिँ गाइडलाइन छ त्यसलाई तपाईँहरू एकदम 100% रूपमा पालन गर्नुहुन्छ?
हजुर, हामीले सरकारद्वारा हामीलाई जो गाइडलाइन दिनुहुन्छ त्यसलाई 100% हामीले पालन गर्दै र यता हाम्रो एउटा सनातनी हिन्दूको जो भक्ति छ, आस्था छ, त्यसलाई पनि हामी के भन्छ पूर्ण गर्दै र हाम्रो जो शिक्षित वर्ग, हाम्रो नानीहरूले जो इक्जाम दिनुहुन्छ त्यो इक्जाममा पनि कुनै प्रकारको बाधा नपुगोस् भन्दै हामीले यो पुराणलाई सफल गर्नु हामी कम्मर कसेका छौँ। र यस च्यानलको माध्यमबाट गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट यसपालि जति पनि नानीहरूले माध्यमिक परीक्षा साथै हाम्रो उच्चतर माध्यमिक परीक्षा दिनुहुन्छ, उहाँहरू सबैलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट अग्रिम शुभकामना र बधाई दिन्छु। तपाईँहरूले एकदम राम्रोसँगले अध्ययन गरेर पढेर के भन्छ इक्जाम दिनुहोस् र इक्जाममा राम्रो मार्क्स लिएर उत्तीर्ण हुनुहोस् र आफ्नो आमाबाउको मनोकामना, आफ्नो आमाबाउको इच्छा, उहाँहरूको नामलाई पनि रोसन गर्नुहोस्, साथै आफ्नो क्षेत्रको नाम र देशको नाम पनि रोसन गर्नुहोस् भनी हामी गरोस् भनी हामी गुप्तेश्वर बाबासँग प्रार्थना गर्छौँ, उहाँलाई शुभकामना दिन चाहन्छौँ।